साथ आफन्तकी माझ आवाजविहीनहरूको आवाज विजय एफएम 101.6 मेगाहर्ज।
नमस्कार। गैराकोट इङ्ग्लिस स्कुलको कार्यक्रम उज्यालो संसारमा यहाँलाई स्वागत छ। म प्रमिला लामिछानेको। तपाईले यो कार्यक्रम विजय एफएम 101.6 विजय एफएम को आधिकारिक फेसबुक पेजबाट सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक तथा शैक्षिक व्यक्तित्वहरूसँग शैक्षिक विषयमा कुराकानी गर्ने गर्दछौं। उज्यालो संसारको आजको यस अंकमा हामीले आउँदै गरेको सरस्वती पूजाको अवसरमा विद्यालयमा हुँदै गरेका तयारीको विषयमा विद्यालयका प्राचार्य हिरालाल अर्याल, अक्षरारम्भको शैक्षिक महत्वको विषयमा सह प्राचार्य नवराज कण्डेल र नयाँ कक्षा कोठा व्यवस्थापनबारे प्री स्कुल संयोजक जमुना थापासँग कुराकानी गर्नेछौं। सुरुवातमा विद्यालयमा सरस्वती पूजाको तयारी के कसरी हुँदैछ, नयाँ विद्यार्थी भर्नाका लागि अभिभावकले के कस्ता प्रक्रिया पूरा गर्नुपर्दछ भन्ने विषयमा विद्यालयका प्राचार्य हिरालाल अर्यालसँगको कुराकानी सुनौ।
हजुर सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
पछिल्लो समयमा यो साना बाबु नानीहरूको मनभावनालाई बुझेर गैराकोट इङ्ग्लिस स्कुलमा चाहिँ के कसरी अध्ययन अध्यापन भइराखेको छ होला?
विशेष गरी हामीले अब यो चाइल्ड डेभलपमेन्टका प्रिन्सिपलहरूलाई लिएर यो हाम्रो राष्ट्रिय करिकुलम अनुसारका एक्टिभिटिजहरू गराएर चाहिँ उहाँहरूको विकासको लागि चाहिँ काम गर्ने गर्छौँ विद्यालयभित्र।
हजुर, अब सरस्वती पूजा पनि नजिकिँदैछ होइन, विद्यालयले चाहिँ सरस्वती पूजाको तयारी के कसरी गरिराखेको छ होला?
अहिले हामीले जुन गैंडाकोट इङ्ग्लिस स्कुलको पुरानो भवन थियो हैन, पुरानो भवनमा हाललाई त्यहाँ प्री प्राइमरी क्लासहरू अप टु केजी क्लास त्यहाँ सञ्चालन भइरहेको छ र त्यो स्थानबाट हामीले स्थानान्तरण गरेर अहिले हाम्रो यो नयाँ निर्माण भएको ब्लकमा स्थानान्तरण गर्नको लागि श्री पञ्चमीसम्म नै सबै विद्यार्थीहरूलाई नयाँ भवनबाट पठन पाठन सञ्चालन गर्ने गरी त्यसको पूर्वाधार निर्माण र बालबच्चाहरूलाई मिल्ने गरी सम्पूर्ण सुविधाहरूको चाहिँ निर्माण सँगसँगै त्यहाँ अब कसरी डेकोरेसन गर्ने, बालबच्चाहरूलाई चाहिँ उपयुक्त वातावरणको निर्माण कसरी गर्ने भन्ने कुरामा पनि हामी व्यस्त छौँ अहिले।
भर्ना गर्नको लागि चाहिँ अभिभावकहरूले के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ?
हामीले विशेष गरी तीनटा सेगमेन्टमा बाँडेका छौँ यो श्री पञ्चमीको दिनको कुरालाई। नम्बर 1, जो बच्चाहरू 3 वर्ष पुगिसक्नु भएको छ, पुरा गर्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले प्ले ग्रुपमा भर्ना गर्न सक्छौँ, अक्षरारम्भ गराउने अनि भोलिपल्टदेखि प्ले ग्रुपमा चाहिँ उहाँहरूलाई ल्याउने। जो बच्चाहरू चाहिँ 3 वर्ष पुग्नु भएको छैन उहाँहरूलाई हामीले चाहिँ डे केयरको फेसिलिटी पनि दिइरहेका छौँ। त्यो पनि श्री पञ्चमीकै दिन गर्नुभयो भने हामीले विशेष खालको अफर चाहिँ घोषणा गरेका छौँ। डे केयरमा के हुन्छ त भन्दाखेरि हामीले खालि उहाँहरूको केयर गर्ने काम मात्रै हुन्छ, अरू केही पनि हुँदैन। त्यो चाहिँ विशेष गरी 3 वर्ष नपुगेका बच्चाहरूको लागि हामीले छुट्टै सुविधा दिएका हौँ। त्यसमा कोटा चाहिँ निश्चित छ, हामीले 12 जना भन्दा बढी विद्यार्थीहरू राख्दैनौँ। अनि जब विद्यार्थीहरू त्यो डे केयरमा बस्दा बस्दै 3 वर्षको पुग्नुहुन्छ, हामी स्वतः उहाँहरूलाई चाहिँ प्ले ग्रुपमा चाहिँ अपग्रेड गर्छौँ। दुईटा सेगमेन्टको कुरा भयो, एउटा सिधै प्ले ग्रुपमा ल्याउने र अक्षरारम्भ गराउने र प्ले ग्रुपमै भोलिपल्टदेखि विद्यालयमा विभिन्न खालका चाहिँ सोसलाइजेसनका कुराहरूमा चाहिँ संलग्न गर्ने भयो। दोस्रो चाहिँ 3 वर्ष नपुगेको बच्चाहरूलाई चाहिँ डे केयरमा सुरुवात गराउने भयो। र अर्को के छ भने अलि ठुलै बच्चाहरू पनि हामीले भर्ना भनेर त त्यो दिन लिँदैनौँ ठुलो बच्चाहरूको होइन, त्यो दिन उहाँहरूले चाहिँ नाम दर्ता गराउन सक्नुहुन्छ नयाँ शैक्षिक सत्रको लागि। किन भन्दा हाम्रो विद्यालयमा नयाँ शैक्षिक सत्रमा निश्चित कोटा हुन्छ, हामीले त्यो कोटा चाहिँ फागुनमा चाहिँ निर्धारण गरेर बाहिरै पब्लिक गर्ने गर्छौँ। जस्तै हजुरलाई उदाहरण दिनु पर्दाखेरि कक्षा 1 मा हामीले लिने जम्मा जम्मी विद्यार्थी संख्या कति हो त भन्ने कुरा हाम्रो फागुनमा निस्किन्छ। त्यो भनेको अहिलेसम्मलाई चाहिँ कक्षा 1 मा 120 जना विद्यार्थी हो र अलरेडी हाम्रो केजीमा 100 भन्दा प्लस विद्यार्थीहरू भएको हुनाले कक्षा 1 मा जस्तै चैतको अन्त्यमा अथवा वैशाखमा चाहिँ नयाँ भर्नाको लागि चाहिँ ठाउँ नपाइन सक्छ भन्ने स्थितिले चाहिँ श्री पञ्चमीको दिन चाहिँ कन्डिसनल बुकिङ भन्छौँ हामीले हैन, उहाँहरूले चाहिँ नाम टिपाउन सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले यो श्री पञ्चमीको दिनलाई हामीले तीनवटा सेगमेन्टमा चाहिँ विभाजन गरेर अभिभावकहरूलाई त्यही अनुसारको चाहिँ सुविधाहरू दिने गरेका छौँ।
धेरै विद्यालयहरूमा चाहिँ यो सिट सीमित हुँदैन नि होइन, तपाईँहरूले चाहिँ यसरी सिट सीमित राख्नु भएको छ, यसरी गर्दै गर्दाखेरि चाहिँ कतिको सहजता हुँदो रहेछ?
विशेष गरी हामीले अहिले सामाजिक परीक्षण गर्ने क्रममा विभिन्न अभिभावक हैन, अनि त्यसपछि समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको चाहिँ हामीले सुझाव लिने क्रममा यो एउटा सुझाव थियो, तपाईहरुले लिने संख्या कति हो त त्यसलाई निर्धारण गर्नुहोस् भन्ने थियो। हामीले तत्कालीन अवस्थामा यो सार्वजनिकरण कार्यक्रम र हाम्रो अभिभावकको भेलामा पनि हामीले के कुराको घोषणा गरेका छौँ भने हामीले फागुनमा हामीसँग रहने विद्यार्थीको संख्या कति हो त प्रति क्लास भनेर चाहिँ त्यो पब्लिकली निकाल्छौँ र त्योभन्दा एकजना पनि हामीले बढी भर्ना गर्दैनौँ। त्यो चाहिँ हामीले अभिभावकहरूलाई चाहिँ त्यो एउटा च्यालेन्ज पनि दिएका छौँ, तपाईँहरूले हामीले जुन पब्लिस गर्छौँ त्यो संख्याभन्दा बढी देख्नुभयो भने हामीलाई चाहिँ कुनै पनि किसिमले सजग बनाउन सक्नुहुन्छ भन्ने किसिमले चाहिँ घोषणा गरेका छौँ होइन। अब यसले गर्दा विद्यालयलाई के पनि हो भने अब केही असहजताहरू त होलान् होइन, किन भन्दा हामीले विगत 2 वर्षदेखि जति अभिभावकहरूले यहाँ भर्ना गर्न चाहनु भएको छ उहाँहरू सबैलाई चाहिँ भर्ना लिन नसकिरहेको अवस्था हो। त्यसले केही असहजता त बनाउला होइन, केही अभिभावकहरूलाई त्यसले बेखुसी पनि बनाउला, तर विद्यालयको अब यो क्वालिटीको कुरा हेर्दै गर्दा होइन र हामीले दिने सुविधा र हामीले दिने अन्य बालबच्चाहरूलाई उपयुक्त वातावरण दिनको लागि चाहिँ संख्या चाहिँ निश्चितै गर्नुपर्ने आवश्यकता हो भन्ने लागेको हिसाबले चाहिँ हामी यसमा चाहिँ एकदम दृढताका साथ लाग्छौँ र यसलाई चाहिँ स्ट्रिक्टली फलो गरेर जान्छौँ।
जुन विद्यार्थी इमान्दार मेहनत हुनुहुन्छ र यो विद्यालयमा अध्ययन गर्न चाहनुहुन्छ तर उहाँको आर्थिक अवस्था कमजोर छ, उहाँहरूको लागि चाहिँ यो विद्यालयमा के कस्तो सुविधा रहेको छ?
हामीले हाम्रो जम्माजम्मी विद्यार्थी संख्याको 10% विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्तिहरू प्रदान गर्ने गर्छौँ। त्यसमा चाहिँ नगरपालिकाले पनि त्यसको अनुगमन गर्ने गर्छ र साँच्चीकै विपन्न हुनुहुन्छ होइन, तर यहाँ पढ्न चाहनुहुन्छ भने त्यस्तो हाम्रो एउटा छात्रवृत्तिको अवसर उहाँहरूले प्राप्त गर्नुहुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने हामीले केही त्यस्तो बच्चाहरू छात्रवृत्तिको कोटामा नपर्दै गर्दाखेरि पनि विशेष किसिमले उहाँहरूको त्यो अवस्था प्रमाणित भयो भने त्यसमा थप केही बच्चाहरूलाई पनि हामीले एज अ फ्री विद्यालयमा चाहिँ अध्यापन गराइरहेका छौँ। र त्यो सँगसँगै अर्को नेपालमा त्यसको कार्यालय पनि छ, एन्सर नेपाल भन्ने, विशेष गरी यो अमेरिकन फ्यामिलीहरूले नेपालको केही बच्चाहरूलाई चाहिँ उहाँहरूले स्पोन्सर गर्नुहुन्छ र एन्सर नेपालको प्रोग्राममा हाम्रो अहिले चाहिँ 15 जना विद्यार्थीहरू एन्सर नेपालले एडप्ट गरेको अथवा एन्सर नेपालले उहाँहरूको सम्पूर्ण फी, ड्रेस, स्टेसनरी चाहिँ गरेको 15 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग 10% विद्यार्थीहरूले स्कलरसिप पाउनुहुन्छ होइन। त्यसको अलावा केही हामीले विद्यार्थीहरूलाई छुट्टै पनि दिने गरेका छौँ विद्यालयको तर्फबाट र एन्सर नेपालको पनि 15 जना छँदैछ। हरेक वर्ष त्यो चाहिँ वृद्धि हुँदै गएको छ। त्यसले गर्दाखेरि साँच्चीकै भनौँ न आर्थिक अवस्था कमजोर छ, फी तिर्न पनि सकिँदैन, तर बच्चा चाहिँ राम्रो हुनु पर्यो, पढ्न सक्ने हुनु पर्यो होइन। एन्सर नेपालले पनि के भन्छ त भन्दाखेरि राम्रो पढ्न सक्ने बच्चा अनि गरिब परिवार र विभिन्न क्षेत्रको विद्यार्थीहरू चाहिँ उहाँहरूले सेलेक्सनको क्राइटेरियामा राख्ने गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि हामीले विपन्न लगायत फी बुझाउन गाह्रो हुन्छ कि भनेर आर्थिक अवस्था कमजोर भएका तर पढ्नको लागि राम्रो भएका विद्यार्थीहरूलाई त्यो अवसर चाहिँ प्रदान गर्छौँ।
हजुर, अन्तमा चाहिँ जिइएस नै किन रोज्ने होइन, अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो अभिभावकहरूलाई के एउटा अपिल छ भने शिक्षा भनेको यस्तो चिज हो जो चाहिँ एउटा विद्यालयमा आउँदै गर्दाखेरि 12-15 वर्ष हजुरहरूले आफ्नो बच्चा बच्चीहरू जिम्मा लगाउने हो। त्यो जिम्मा लगाउने क्रममा अहिलेसम्म भनौँ न हामीले विद्यालय स्तरमा चाहिँ एउटा राम्रो गरेको विद्यालय र यहाँबाट निस्केको प्रोडक्टहरू पनि एउटा सस्टेनेबल फ्युचरको रूपमा चाहिँ डेभलप गरेर निस्किरहेको अवस्थामा चाहिँ बच्चाको भविष्य सुनिश्चित गर्नु छ भने गैँडाकोट इङ्ग्लिस स्कुलमा ढुक्क भएर ल्याउनु भयो हुन्छ, हामी जिम्मा लिन्छौँ त्यसको भन्ने सन्देश दिन चाहन्छु।
विद्यालयले सानै कक्षादेखि नै पाठ्यक्रमलाई आधारित गराएर विद्यार्थीहरूलाई अध्यापन गराउँदै आइरहेको छ। सिकाइलाई थप सहजता पुगोस् भन्नका लागि सिट सीमित राखी भर्नाको व्यवस्था समेत गरेको छ। सँगसँगै सरस्वती पूजाकै दिन भर्ना हुने विद्यार्थीहरूका लागि विशेष छुटको पनि व्यवस्था गरेको छ। विद्यार्थीको मनोभावनालाई बुझेर उनीहरूकै रुचि अनुसार नै विद्यालयले साना बाबु नानीहरूलाई सिकाइरहेको छ भन्ने कुरा त हामीले विद्यालयका प्राचार्य हिरा अर्याल सरसँग गरिएको कुराकानीबाट थाहा पाइसकेका छौं। अब भने कार्यक्रममा पालो भएको छ विद्यालयका सहप्राचार्य नवराज सरसँगको कुराकानी। नयाँ भर्ना भएका बाबु नानीहरूलाई सुरुको केही समय विद्यालयमा समय बिताउन साह्रै कठिन हुन्छ। यस्तो अवस्थामा बाबु नानीहरूलाई विद्यालय वातावरणमा कसरी सहज बनाइन्छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौं।
हजुर, सरस्वती पूजाको दिन जुन एडमिसन हुन्छन् साना बाबु नानीहरू होइन, तिनीहरूलाई चाहिँ अब विद्यालयमा सुरु सुरुमा 1-2 महिना जति केही समय चाहिँ उनीहरूलाई एकदमै कक्षा कोठामा बस्न, स्कुलमा बस्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन। त्यो समयमा सजिलो होस् भन्नको लागि चाहिँ विद्यालयमा के कस्ता क्रियाकलापहरूमा संलग्न गराउनुहुन्छ र सँगसँगै अभिभावकहरूबाट पनि तपाईँहरूले त्यो समयमा चाहिँ के कस्तो अपेक्षा राख्नु भएको छ?
हरेक विद्यालयमा एउटा भर्ना अवधि अनि बच्चाहरू एनरोल भइसके पछाडि उहाँहरूलाई 1-2 हप्तादेखि लिएर 2 समय विद्यार्थी हेरेर अब उहाँहरूको आफ्नो स्वभाव हेरेर फरक फरक समय हुने गर्छ। त्यो चाहिँ निकै चुनौतीपूर्ण हुने गर्छ उहाँहरूको लागि। एक हिसाबले भन्दा त्यो संक्रमण काल जस्तो समय हो। संक्रमण कालको समयमा हामी एडल्टले त एउटा ठाउँबाट अर्को ठाउँमा सर्दै गर्दा होइन, घर सर्दै गर्दा वा रुम सर्दै गर्दा त चुनौती भोगेका हुन्छौँ भने बाबु नानीहरूले पूर्ण रूपमा बुवा आमामा डिपेन्डेन्ट हुनुभएका बाबु नानीहरू विद्यालय आउँदै गर्दा उहाँहरूलाई धेरै नै चुनौतीहरू हुन्छ। एडजस्टमेन्टको कुरा हुन्छ, नचिनेका मान्छेहरू हुनुहुन्छ होइन, ठुलो समूहमा आएर एडजस्ट गर्नुपर्नेछ। उहाँहरू एक्लै वा घरका सदस्य वा छरछिमेकसँग मात्रै घुल्नु भएका बाबु नानीहरू गर्दाखेरि त्यो चुनौतीलाई उहाँहरूले सहज रूपमा लिने गरी विद्यालयको वातावरण सिर्जना गर्नुपर्ने चाहिँ हाम्रो चुनौती र दायित्व छ। त्यसमा मूल रूपमा हामी के गर्छौँ भने अभिभावकज्यूहरूलाई एक खालको सुरुवातीमै हामीले ओरिएन्टेसन दिने र उहाँहरूलाई विद्यालयको गतिविधिहरूको बारेमा पूर्ण जानकारी गराउने, विद्यालयले दैनिक क्रियाकलाप कसरी सञ्चालन गर्छ, उहाँहरूका सेड्युलहरू कस्तो हुन्छ बच्चाहरूको भन्ने कुरामा पूर्ण रूपमा उहाँहरूलाई अवेर गर्ने कुरा र जसले गर्दाखेरि बच्चाहरू बेटर प्रिपेयर्ड विद्यालयसम्म आउने अवस्था रहन्छ। एउटा अभिभावकलाई चाहिँ अभिमुखीकरणको कुरा रह्यो। अर्को कुरा भनेको त्यो चुनौतीपूर्ण समय जुन एक हप्तादेखि 2 महिनासम्म मैले भनेको छु, त्यतिखेरका लागि विद्यालयले आफैले पनि विशेष तयारी गरेको हुन्छ। थप ह्युमन रिसोर्सको कुरा त्यो समयका लागि देखि लिएर अन्य वातावरणहरू बाबु नानीहरूले सहज फिल गर्ने गरेर यहाँको भौतिक व्यवस्थापन, उहाँहरूलाई साना साना कुराहरूमा क्ल्यारिटीका लागि त्यही खालको डिरेक्सन्सहरू दिने गरेर तयारी गरिएको हुनुपर्छ र उहाँहरू मूल रूपमा घरबाट विद्यालय आउँदै धेरै ठुलो एडजस्टमेन्टको ग्याप चाहिँ नहोस् भनेर उहाँहरूलाई सहज रूपमा आफ्नो दैनिक क्रियाकलापहरू गर्ने, खेल्ने, मनोरञ्जन कुराहरूमा उहाँहरूलाई बढी सहभागी गराउने कुराहरू रहन्छन्। अनि त्यसले गर्दा उहाँहरू अलि बढी अलि छिटो र सहज रूपमा एडजस्ट हुने र विद्यालयको वातावरणमा घोलमिल भइसके पछाडि फेरि सँगै उहाँहरू विद्यालय आउन बढी मन गर्ने, विद्यालय जान्न भन्ने खालका त्यस्ता समस्या नआउने हुन्छ।
हजुर, त्यो समयमा उनीहरूलाई सिकाउन पनि गाह्रै हुन्छ, तर सिकाउनु भन्दा नि त्यो समयमा कसरी बालबालिकाहरूलाई चाहिँ विद्यालयमा बसाल्ने होइन, कक्षा कोठामा राख्ने भन्ने नै हुन्छ त्यो सानो बच्चाहरूलाई। तर अभिभावकहरूले नि घरमा अब उनीहरूको सिकाइमा पनि कसरी सहयोग गर्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ?
यसमा हामी गैँडाकोट इङ्ग्लिस स्कुल र हामीले गर्ने अपिल हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू र हाम्रा शुभचिन्तकज्यूहरूलाई र यो समुदायलाई के हो भने जब बाबु नानीहरू विद्यालय आउनुहुन्छ इमिडिएटली उहाँहरूको पढाइ लेखाइ सुरु गर्नुपर्छ र सुरु हुनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ। 5 वर्षको हुन्जेल लेखाइ र पढाइ चाहिँ औपचारिक रूपमा सुरु गर्ने कुरालाई चाहिँ हामीले डिस्करेज गर्नुपर्छ। न त्यो नेपाल सरकारको पोलिसी र पाठ्यक्रमले तोकेको विधिभित्र पर्छ। एउटा तब्कामा आएको केही हप्ताबाटै बच्चाले पढ्न सुरु गरिदिए हुन्थ्यो वा लेख्न सुरु गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा राख्ने हाम्रो एउटा छ, त्यो हामीले बुझेका छौँ। तर पनि अब हामी बिस्तारै त्यो पद्धतिबाट बाहिर निस्किएर सिकाइ भनेको समग्रताको सिकाइ चाहिँ सिकाइ हो, ठ्याक्कै पढ्न वा लेख्न सिक्ने कुरा मात्रै चाहिँ सिकाइ होइन, त्योभन्दा बाहिर सिकाइको ठुलो घेरा छ भन्ने कुरा हामी पहिला अभिभावक, शिक्षक, शिक्षिका र विद्यालय प्रष्ट हुन जरुरी छ। त्यस पछाडि भने अब लेखाइ पढाइको कुरा भनेको धेरै पछाडि गएर सुरु हुने कुराहरू हुन्। उहाँहरूको जुन समूहमा आएर बस्दै हुनुहुन्छ, घुलमिल गर्दै हुनुहुन्छ, उहाँहरू त्यो समूह र उहाँहरूलाई कस्तो गतिविधिले चाहिँ त्यो समूहमा घुलमिल गर्न सहयोग गर्छ भन्ने कुराको निक्योल गरेर हामीले गतिविधि सञ्चालन गर्नु पर्यो र त्यो धेरै महत्त्वपूर्ण सिकाइ हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। तसर्थ अहिले हजुरले सोध्नु भएको प्रश्नमा यदि सिकाइको अर्थ लेख्ने र पढ्ने हो भनेदेखि चाहिँ त्यो 1-2 वा केही महिनासम्म चाहिँ बाबु नानीहरूको त्यसरी हामी सुरु गर्दैनौँ होइन। बच्चाहरू आधार तयार भइसकेपछि मात्रै उहाँहरूको लेखाइ र पढाइ सुरु हुन्छ। तसर्थ त्यो समय उहाँहरूका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा त्यो सिकाइका लागि तयार गर्ने अवस्था हो। त्यो पढ्न र लेखाइप्रति त त्यतिखेर हाम्रो प्राथमिकतामा पर्दैन।
सरस्वती पूजाको दिनको अक्षरारम्भको सान्दर्भिकता के होला?
यसमा हामी एउटा धार्मिक संस्कारगत हिसाबले एउटा बहुल सनातन बहुल समाज भएकाले पनि होला, यो अपूर्व दिनको रूपमा विद्यालयहरूमा मनाइन्छ र एउटा साहित्यको दिन भनेर बाबुनानीहरूलाई त्यो दिनबाट चाहिँ अक्षर आरम्भ गराउने भन्ने एउटा प्रचलन छ। अब प्राकृतिक रूपमा पनि त्यो समयको मेराघेराबाट त्यो ऋतु चाहिँ जाडो ऋतु चाहिँ सकिएर गर्मी वा वसन्त सुरु हुने समय, त्यो हिसाबले प्राकृतिक र सांस्कृतिक दुवै हिसाबले त्यो एउटा महत्त्वपूर्ण समय पनि हो। अनि सँगसँगै विद्यालयहरूमा जुन एउटा कल्चरको रूपमा र अभिभावक कल्चरको रूपमा विकास भएको छ, त्यो साहित्यको रूपमा बच्चाहरूलाई सुरु गर्ने, विभिन्न धार्मिक अनुष्ठानहरू विद्यालयभित्र गर्ने, पूजा अर्चनाहरू गर्ने, यसले फेरि सँगसँगै अर्को साइडमा साना र ठुला सबै विद्यार्थीहरू, शिक्षकहरूलाई एकअर्कासँगको अन्तर्क्रिया गर्ने एउटा महत्त्वपूर्ण एउटा समयको रूपमा छ भने र एउटा आध्यात्मिक चेत विकास गर्न पनि यो दिनको एकदम महत्त्वपूर्ण हुने लाग्छ। किन अध्यात्म विचलन हुँदै त्यो लाग्छ समाजमा भनिसकेपछि विद्यार्थी, शिक्षकहरू र सम्पूर्ण सामाजिक गतिविधिलाई एकपटक फेरि एकपटक वर्षको एक दिन हाम्रो पुरानो आध्यात्मिक जुन एउटा संस्कृति छ त्यसो रूपमा लिन्छु मैले चाहिँ।
यो साना बाबु नानीहरू होइन, तिनीहरूको कलिलो मस्तिष्कमा चाहिँ दिगो सिकाइ बनाउनको लागि चाहिँ विद्यालयले कसरी सिकाउँछ?
मूल रूपमा बाबु नानीहरू अहिले पनि हामीले लेखाइ र पढाइभन्दा बाहिर सिकाइको ठुलो क्षेत्र बाँकी छ। हामीले एक्सप्लोर गर्न, त्यसमा प्राथमिकतामा राखेर काम गर्नका लागि बाँकी छ। मूल शारीरिक, मानसिक र संवेगात्मक हिसाबले उहाँहरू रेडी हुनु, उहाँहरूलाई पहिला त्यसका लागि रेडी गरौँ। त्यसका लागि विभिन्न खालका क्रियाकलापहरू हुन्छन्, जस्तो शारीरिक विकासका लागि विद्यालयभित्र के कस्ता क्रियाकलाप गर्ने होइन, मानसिक विकासका लागि, सामाजिक विकासका लागि, संवेगात्मक विकासका लागि के कस्ता क्रियाकलापहरू गरेको हुनुपर्छ। ती क्रियाकलापहरू गरेर एउटा बलियो आधार बनायौँ भनेदेखि र सिकाइ आफैमा दिगो हुन सक्छ। अनि मात्रै भनेको त्यो आफैमा सिकाइ पनि हो र सँगसँगै पढाइ र लेखाइको दिगोपनाको लागि पनि यी आधारहरूमा बढी काम गर्नुपर्ने मलाई लाग्छ।
सरस्वती पूजाको दिन बाबु नानीहरूलाई भर्ना गर्न भनेर सोचिराख्नु भएको अभिभावकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो भन्नुपर्ने कुरा के छ भने विद्यालयहरू सबै विद्यालय राम्रा हुन्छन्, विद्यालयहरूले आफ्ना आफ्ना ढङ्गले काम गरिरहेका हुन्छन्। मेरो मात्र एउटा अनुरोध के छ भने गैँडाकोट इङ्ग्लिस स्कुलका बारेमा यहाँहरूले धेरै कुरा सुन्नुभएको हुनसक्छ। यहाँहरूले सुन्दै गर्दा ती कुरा ठिक हुन् होइनन् र तपाईँहरूले कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ विद्यालयको यहाँको भौतिक वातावरण, यहाँको प्रशासनिक टिम, शिक्षकहरूको टिम कस्तो मान्नुहुन्छ, विद्यालयको दैनिक क्रियाकलाप विद्यार्थीहरूका लागि तय गरिएका कस्ता छन्, ती कुराहरू हेर्न र बुझ्नलाई पहिला प्राथमिकतामा राखेर यहाँहरू विद्यालय भ्रमण गरेर हामीहरूसँग भेटघाट गरेर कुराकानीहरू गरेर प्रश्नहरू सोधेर यहाँ क्लियर भइसकेर अनि विद्यार्थीलाई त्यो दिन अक्षरारम्भका लागि तयारी गर्नुभयो भने यहाँहरूले एकदम राम्रो डिसिजन गर्नुभएको हुनसक्छ। यहाँहरू स्कुल नै आउनुपर्छ भन्ने छैन। जो जाँदै हुनुहुन्छ भने यहाँहरूले हेरसे बाटोमा चोकमा के सुन्नुहुन्छ त्यसको कम अर्थ राख्छ, तर यहाँ स्वयं नै गएर विद्यालयमा हेर्नुभयो भनेदेखि तपाईँ गेटबाट भित्र पस्दै गर्दा कुन वातावरणको महसुस गर्नुहुन्छ त्यो विद्यालयभित्र गर्ने हो। र महत्त्वपूर्ण कुरा के छ भने बाबु नानीले वा अभिभावकले जे चिज विद्यालयले महसुस गर्ने गरेर तयारी गरेको छ, वातावरण बनाएको छ, त्यो सबैभन्दा ठुलो सिकाइका लागि आवश्यक। तसर्थ यहाँहरू विद्यालयसम्म आएर विद्यालय आफैले भौतिक वातावरण हेर्ने र हामीसँग कुराकानी गर्नुभयो भने यहाँहरूले गर्नुभएको निर्णय सही भन्ने मलाई लाग्छ। सबैजनालाई मेरो त्यही अनुरोध छ।
विद्यालयका सहायक प्राचार्य नवराज कण्डेल सरसँगको कुराकानीसँगै अब भने कार्यक्रममा पालो भएको छ प्री स्कुलका संयोजक जमुना थापासँगको कुराकानीको। विद्यालयले नयाँ भर्ना हुने साना बाबु नानीहरूका लागि कक्षा कोठाको व्यवस्थापन कसरी गर्दैछ र कुन उमेरका बालबालिकाहरूलाई कुन कक्षामा भर्ना लिँदैछ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौं।
सरस्वती पूजाको दिनमा गैडाकोट इङ्ग्लिस स्कुलमा चाहिँ कुन नानीहरूलाई कति कक्षामा भर्ना लिँदैछ?
अब सरस्वती पूजा पावन अवसरमा हामीले अरू स्कुलहरूमा जस्तै अब अक्षरारम्भको कार्यक्रम पनि हुन्छ। अनि अक्षरारम्भ गराउनेमा चाहिँ अब हामीले प्री स्कुलको नै भर्ना गर्छौँ। प्री स्कुल भन्ने बित्तिकै अब हामीसँग चाहिँ प्री स्कुलमा 4वटा कक्षाहरू छ। त्यसमा अब सबभन्दा पहिला डे केयरमा चाहिँ हामीले 2 वर्षदेखि 3 वर्ष मुनिका बाबु नानीहरूलाई भर्ना गर्छौँ। अनि त्यस पछाडि हामीसँग प्ले ग्रुप छ। प्ले ग्रुपमा चाहिँ हामीले 3 वर्ष पुगेर 4 वर्षसम्मको बाबु नानीहरूलाई प्ले ग्रुपमा राख्छौँ। अनि त्यस पछाडि 4 वर्ष पुरा भएको बाबु नानीहरूलाई चाहिँ हामीले नर्सरी कक्षामा भर्ना गर्छौँ। अनि 5 वर्ष पुरा भएको बाबु नानीहरू चाहिँ हाम्रो केजी कक्षामा भर्ना हुनुहुन्छ। यसरी नै हामीले भर्ना गर्छौँ। अनि श्री पञ्चमीमा चाहिँ हामीले विशेष गरी डे केयर, पिजी र नर्सरी कक्षाको मात्रै भर्ना लाउँछौँ। हाम्रो विद्यालयमा पनि श्री पञ्चमीमा विशेष अफरहरू हुन्छ। भर्ना भनेको हामीले डे केयर, नर्सरी र प्ले ग्रुपको लिन्छौँ। अनि भर्ना फीमा पनि छुट हुन्छ। अनि लगत्तै हामीले चाहिँ बाबु नानीहरूलाई स्कुलको नाम लेखिएको ब्यागभित्र चाहिँ स्टेसनरी आइटमहरू, एउटा बुक, कपी अनि पेन्सिल पनि दिन्छौँ एज अ गिफ्ट। अनि अब श्री पञ्चमीको बेलामा चाहिँ अब केजी कक्षाभन्दा माथिको चाहिँ अब हामीले प्री बुकिङ भनेर रेजिस्ट्रेसन पनि गर्छौँ। अनि अहिले नै रेजिस्ट्रेसन गर्नुभयो भने अब वैशाखमा हाम्रो नयाँ भर्ना हुँदै गर्दा केजीबाट माथि कक्षालाई पनि विशेष छुटहरू चाहिँ छ।
हजुर, यो कक्षा कोठाको व्यवस्थापन चाहिँ कसरी हुँदैछ?
कक्षा कोठाको व्यवस्थापनमा अब हेर्न पर्ने कुरा भनेको पहिला हामीले कक्षा कोठाको साइज, विद्यार्थीको संख्या हेर्छौँ।
अब हाम्रो स्कुलमा अब इसिडी हामीले पाठ्यक्रम फलो गर्दै गर्दा त्यसमा निर्धारित जस्तो एउटा कक्षा कोठामा अब प्री स्कुलमा एउटा टिचर हुनुहुन्छ भने त्यहाँ चाहिँ धेरै भनेको 20 जना विद्यार्थी, अनि 20 भन्दा बढी भयो भने चाहिँ हामीले अब सहायकको लागि अब एसिस्टेन्ट टिचर, सहायक शिक्षिका अथवा आयाहरू चाहिँ राख्छौँ, त्यो भइहाल्यो। अनि यसपटक चाहिँ अब हाम्रो पहिला दुईटा छुट्टै ब्लकहरू थियो नि त, जस्तो हामी वानबाट एउटा छुट्टै ठाउँमा थियो भने अब हाम्रो प्री स्कुल चाहिँ छुट्टै ठाउँमा थियो। अब यसपटकबाट चाहिँ हामी सबै एकै ठाउँमा नयाँ भवनमा सिफ्ट हुँदैछौँ। सिफ्ट गर्दै गर्दा हामीसँग नयाँ कक्षा कोठा भएको हुनाले अब हामी संरचना पनि नयाँ ढङ्गले व्यवस्था गर्ने सोचिरहेछौँ। अब त्यसमा चाहिँ अब कक्षा कोठा हामीले व्यवस्था गर्दाखेरि हामीले धेरै कुराहरू हेर्न पर्ने हुनेछ। अब त्यसमा अब सिकाइको क्षेत्रलाई अब बच्चाहरूलाई कसरी सहजीकरण हुन्छ त्यो अनुसार अब सबभन्दा पहिला त हामीले अब बालमैत्री कक्षा कोठाहरू व्यवस्था गर्न पर्यो। कक्षा कोठा व्यवस्थापन गर्दै गर्दा अब हामीसँग कक्षा कोठा भित्र पनि केही संरचनाहरू हुनुपर्छ, त्यस्तै कक्षा कोठा बाहिर पनि केही संरचना हुनुपर्छ। त्यसमा विशेष गरी चाहिँ अब हामीले कक्षा कोठा भित्रको भन्ने पर्दाखेरि हामीले चाहिँ सिकाइको क्षेत्रहरू विभिन्न क्षेत्रहरू छुट्याएर नै त्यसरी नै प्लान गरेका छौँ। त्यसमा चाहिँ अब हाम्रो पहिला भनेको अब हाम्रो सर्कल टाइमको एरिया, सर्कल टाइमको क्षेत्र भयो। त्यसको लागि चाहिँ हामीसँग अब केही उपयुक्त एरियालाई नै सर्कल टाइम एरिया भनेर हामीले छुट्याउँछौँ। अनि त्यहीँ बसेर बाबु नानीहरूले चाहिँ छलफल गर्ने, कुराकानी गर्ने, गोलो घेरामै बसेर अनि आफ्नो कुराहरू राख्ने, अनि राइम्सहरू ग्रुपमा गाउने, त्यो एउटा क्षेत्र भयो। अनि त्यसपछि भाषा र साक्षरता कुना भनेर यसमा चाहिँ हामीले अब नेपाली र अङ्ग्रेजी दुइटै विषयको स्टोरी बुक्सहरू अनि चित्रहरू अनि त्यसपछि अक्षरहरू, लेटरहरू राखेको। यो क्षेत्रमा चाहिँ हामीले अब रिडिङ भनेर पनि रिडिङ कर्नर, पढाइको कुना भनेर नै राख्छौँ। यो क्षेत्रले चाहिँ अब बच्चाहरूको भाषिक सिपको विकास गर्नेमा मद्दत गर्छ, यो छ। अनि त्यस पछाडि अर्को भनेको हाम्रो गणित तथा समस्या समाधानको क्षेत्र हुन्छ। यसमा चाहिँ हामीले गणितसँग रिलेटेड विषयवस्तुहरू जस्तो नम्बरहरू अनि काउन्ट गर्ने, गन्ने, गन्ती गर्ने सामग्रीहरू, अनि त्यस्तै अब समस्याको समाधान भनेको अब जस्तो पजल गेमहरू राख्छौँ। अनि त्यसपछि ठुलो सानो गरेर त्यसरी धारणा मिलाउन सक्ने, बच्चाहरूले तर्क गर्न सक्ने, अनि सामग्रीहरू छुट्याउन सक्ने, अब ठुलो छ कि सानो छ, कुन आकारको छ त्यो छुट्याउन सक्ने, अनि काउन्टिङ गर्न सिक्ने, यो क्षेत्रले चाहिँ त्यसमा मद्दत गर्छ। अनि त्यसपछि अब सृजनात्मक एरिया, त्यसमा चाहिँ हामीले समावेश गरेर हामीले सृजनशीलता र बच्चाहरूले के के एक्टिभिटीहरू गरिराख्नु भएको छ त्यो डिस्प्ले गर्ने, त्यो देखाउने, सँगै त्यहाँ चाहिँ अब बच्चाहरूले गर्न मिल्ने क्रेयनहरू राखिदिने, कागजहरू राखिदिने, अब बच्चालाई जे मन छ त्यही गर्न सक्ने, उहाँलाई अब कागजमा के कोर्न मन छ त्यो गर्न सक्ने। अनि त्यसमै अब यो यही कुनामा हामीले चाहिँ ड्रामाटिक प्ले एरिया पनि राख्छौँ। त्यस नाटकीय प्लेहरू गर्ने, रोल प्ले। अब बच्चाहरूलाई त कस्तो अब हामीले त किचन सेटहरू प्ले गर्न दियो भने अब कसैले मम्मी, हजुर मम्मी, हजुर ड्याडी, छोराछोरी भनेर त्यस्तो टाइपले नै प्ले गर्नुहुन्छ। अब डक्टर सेट नै दियो भने नि अब म डक्टर हजुर पेसेन्ट भनेर त्यसरी नै खेल्नुहुन्छ कि। ड्रामाटिक प्ले एरिया भयो। यसमा चाहिँ अब सामाजिक भनेको अब अरूसँग मिलेर खेल्न पनि सक्नुभयो, अनि त्यसपछि भावनात्मक विकास पनि भयो ड्रामाटिक प्ले एरियाले। अनि त्यसपछि सेन्सरी र मेनिपुलेटिभ एरिया भनेर छ। यसमा चाहिँ अब सेन्सरियल डेभलपमेन्टको लागि जस्तो स्यान्ड प्ले एरिया, अहिले चाहिँ स्यान्ड प्ले एरिया भनेर छुट्टै बनाइराखेका छौँ। वाटर प्ले एरिया, पानीमा खेल्ने मिल्ने पनि त्यस्तो पनि हामीले बनाउने सोचमै छौँ, हामीले बनाउँदैछौँ। यो कुराले चाहिँ अब बच्चाहरूले अब उनीहरूको सफ्ट मोटर स्किल पनि डेभलप हुन्छ है। त्यसपछि अब पाठ्यक्रममा हाम्रो इसिडीमा आराम गर्ने दिन पर्छ बच्चाहरूलाई भनेर पनि समय तोकिएको छ कि। अब त्यसमा हाम्रो 3 वर्षदेखि 4 वर्षको बालबालिकाहरूलाई चाहिँ 30 देखि 45 मिनटको आरामको समय चाहिँदो रहेछ। अनि त्यसपछि 4 वर्ष अनि 5 वर्षको बाबु नानीहरूलाई चाहिँ 20 देखि 30 मिनटको आरामको लागि व्यवस्था वा समय छुटाउन पर्दो रहेछ है। अनि अब त्यसको लागि अब कक्षा कोठामा आराम गर्ने एरिया पनि हुन पर्यो। आराम गर्ने क्षेत्रमा तकियाहरू चाहियो, अनि स्लिपिङको लागि त्यो बेडसिटहरू चाहियो, त्यो चाहिँ हामीले त्यो पनि व्यवस्था गर्छौँ। अनि यो एरियाको चाहिँ अब किन राख्ने त, अब कतिपय प्यारेन्ट्सहरूले भन्नुहुन्छ कि स्कुल त अब रेस्ट गर्न आएको होइन, सिक्न आउनुभएको हो, रेस्ट गर्ने टाइम नदिनु, तर रेस्ट गर्न टाइम चाहिँ दिनु पर्दो रहेछ। बच्चाहरूलाई त अब हामीले जबसम्म हजुरहरू स्टप हुनु, रेस्ट गर्नुपर्छ भनेर भनेनौँ भने बच्चाहरू जति पनि खेल्नुहुन्छ, अब त्यसको थकान फेरि बेलुका घर गएर देखिन्छ कि। हामीले कतिपटक सुनेका छौँ कि जस्तो बच्चा एकदमै दिनभरि खेल्नु भयो नि त अब घर गएर खुट्टा दुख्यो भनेर त्यस्तो समस्या आउने, किनकि बच्चालाई थाहा हुँदैन नि त कुन बेला रेस्ट गर्ने हो। त्यो कुरालाई पनि अब बच्चालाई सिकाउनको लागि पनि अनि बच्चाहरूकै शारीरिक विकासमा मद्दत गर्नेलाई, मानसिक विकासमा मद्दत गर्नेको लागि पनि हामीले रेस्ट एरिया चाहिँ छुट्याएका छौँ। अब त्यो एरियामा चाहिँ अब जस्तो समय निर्धारण अनुसार नै 30 मिनटको लागि हुन्छ कि 40 मिनटको लागि हुन्छ, रेस्ट गर्न पाउनु हुनुहुन्छ बाबु नानीहरूले। अब यो सबै कुरा हेर्दै गर्दा अब हामीले यो क्लासरुमभित्रको संरचना, त्यस पछाडि अब हाम्रो फर्निचरहरू पनि चाइल्ड फ्रेन्डली नै हुन पर्यो है। अनि जस्तो हामी क्लासरुममा हामीले मेटेरियल्सहरू, शैक्षिक सामग्रीहरू राख्दा पनि दराजहरू पनि, ऱ्याकहरू पनि बच्चाहरूकै लेभलमा, बच्चाहरूकै पहुँचमा हुने गर्ने त्यसरी व्यवस्था गराउन खोजिरहेका छौँ। र टेबल बेन्चहरू नै राखे पनि, कुर्सी टेबल राखे पनि त्यो पनि अब क्लोज एरियामा होइन, सानो सानो समूहमा राखिएको छ। त्यसरी व्यवस्था गर्ने भनेर हामीले प्लान गरेका छौँ। अनि त्यो सानो सानो समूहमा गर्दै गर्दा अझ बच्चाहरूसँग ओपन प्लेको स्पेस पनि हुन्छ, जस्तो फ्रिली मुभमेन्ट गर्न नि पाउने, एउटै ठाउँमा धेरै समयसम्म बसिराख्न नपर्ने। अब त्यसले गर्दा चाहिँ बच्चाहरूको ओभरअल डेभलपमेन्टमा, होलिस्टिक डेभलपमेन्टमा चाहिँ हेल्प गर्छ जस्तै फिल हुन्छ। अब त्यो सँगसँगै अब हामीलाई वातावरणीय व्यवस्था पनि मिलाउन पर्यो। जस्तो कक्षा कोठामा अब नेचुरल लाइट कतिको आएको छ, अब नेचुरल लाइट सँगसँगै अब हामीलाई लाइटिङ पनि चाहियो, इनफ लाइटिङ छ कि छैन, अनि त्यसपछि सोर्स अफ एयर भेन्टिलेसनहरू छ कि छैन, प्रपर छ कि छैन, अनि त्यसपछि अब प्लान्टहरू छ कि छैन, कतिको ग्रिनरी छ, त्यो कुराहरू। सो हामीले अब कक्षा कोठामा हामीले सजावट गर्दै गर्दा रङ्गी चङ्गी त हुन्छ, तर अत्यधिक पनि नगर्ने, चाहिए जति अब चाहिए भन्दा बढी गर्दा नि बच्चाहरूलाई चाहिँ ध्यान केन्द्रित गर्न गाह्रो हुँदो रहेछ। अब कतिपय चाहिँ अब जस्तो धेरै बढी त्यो कलरहरू देखेपछि डिस्ट्र्याक्ट हुने, अनि त्यो माइन्ड पनि डिस्टर्ब हुने, त्यस्तो पनि कुरा आउँदो रहेछ। अनि जस्तो समावेशी कक्षा कोठाहरू, अब जस्तो कुनै बच्चालाई केही फिजिकल डिसेबिलिटी छ भने उहाँलाई नि इजिली कक्षा कोठामा पुग्न सक्ने त्यो व्यवस्था पनि हामीले सोचिरहेका छौँ। त्यही अनुसारको अब नयाँ संरचना बनाउँदै गर्दा त्यो सबै कुरा त हेर्न पर्यो। अनि त्यसपछि अब मुभमेन्ट गर्न मिल्ने कुराहरू पनि, अब यो साथै साथ अब हामीसँग अब आउटडोर प्लेको लागि पनि, अब बाहिरी खेलको लागि पनि एउटा स्टेसन छ, प्ले स्टेसन पनि हामीले राख्छौँ। अनि त्यसमा अब बच्चाले अब बाहिरी खेलहरू खेल्न पाउनुहुन्छ। यही सबै कुराले अब गर्दै गर्दै जाँदा अब नयाँ नयाँ कुरा नै सिकौँला, अब त्यो अनुसार पनि फेरि अझै डेभलप चाहिँ हुँदै जान्छ।
कक्षाकोठा शान्त र सुरक्षित भएमा साना बाबु नानीहरू आफ्ना साथीहरूसँग घुलमिल भई खेल्दै रमाउँदै सिक्दै गर्छन् भन्ने कुरालाई मनन गर्दै कक्षाकोठाको व्यवस्थित गरिएको विद्यालयले जनाएको छ। आजको कार्यक्रम उज्यालो संसारमा सरस्वती पूजाको अवसरमा विद्यालयमा हुँदै गरेका तयारीका विषयमा अक्षरारम्भको शैक्षिक महत्व र नयाँ कक्षा कोठाको व्यवस्थापन कसरी गरिरहेको छ यिनै विषयको परिधिभित्र रहेर कुराकानी गर्यौं। गैडाकोट इङ्ग्लिस स्कुलको सहकार्यमा उत्पादित यस उज्यालो संसारको आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भएको छ। आजको कार्यक्रम पुरै सुन्नु भएको छ। कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाका लागि हाम्रो नम्बर 078 50 14 03 र हाम्रो वाट्सएप नम्बर 9855051802 मा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको श्रृङ्खला उत्पादन तथा प्रसारणमा सहयोग गर्ने प्राविधिक मित्र राजेन्द्र श्रेष्ठ, यो कार्यक्रम सुनेर सहयोग गर्ने तपाई प्रिय श्रोताप्रति हार्दिक धन्यवाद दिँदै म प्रमिला लामिछाने बिदा हुन्छु। नमस्कार।
विजय एफएम 101.6।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मङ्गलम अब सबैको मङ्गलम, अब घर घरमा मङ्गलम, सबैको इच्छा पूरा गर्ने चामल मङ्गलम।
जय श्री फुड्स प्रणालीद्वारा उत्पादित मङ्गलम जिरा मसिनो चामल, मङ्गलम सोनम चामल, मङ्गलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि।
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो, यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफुल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त।
हामीले बच्चाको नाम समेत जुराइसक्यौँ नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
नागरिकताको लागि सिफारिस बनाउनु पर्ने थियो म्याम।
के के कागजात चाहिन्छ होला?
एउटा निवेदन चाहिन्छ, बुबाको सक्कल नागरिकता प्रमाणपत्र र शनाखत, जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि पनि चाहिन्छ। विवाहित महिला हो भने पतिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, विद्यार्थीको हकमा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, विवाहितको हकमा विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। बसाइसराई गरेर आएको हकमा बसाइसराई प्रमाणपत्रको प्रतिलिपि, दुवै कान देखिने पासपोर्ट साइजको दुईवटा फोटो चाहिन्छ। चालु आर्थिक वर्षसम्मको मालपोत वा सम्पत्ति कर तिरेको रसिद, कर्मचारी परिवारको हकमा सम्बन्धित कार्यालयको सिफारिस चाहिन्छ। अरू केही थप भए कार्यालयले बताइदिइहाल्छ नि।
गैँडाकोट नगरपालिका र विजय एफएमद्वारा जनहितमा जारी सन्देश।
सिद्धार्थ चस्मा घर।
आँखा सम्बन्धी सम्पूर्ण सेवाहरूको लागि सम्झनुहोस् सिद्धार्थ चस्मा घर।
भैरवा आँखा अस्पतालका संस्थापक एवं सिनियर नेत्र अधिकृत जगन्नाथ पराजुलीज्यूबाट सञ्चालन गरिएको सिद्धार्थ चस्माघर अब गैँडाकोट 4 ओम शान्ति गेट अगाडि।
हजुर, हामी कहाँ नेत्र परीक्षण, उपचार तथा परामर्श जस्ता सेवा दिनुका साथै विभिन्न मोडलका चस्माहरू पनि सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क सिद्धार्थ चस्मा घर, गैँडाकोट 4, ओम शान्ति गेट अगाडि। फोन 078 50 15 16, मोबाइल 9847023613।
विजय टाइम।
विवाह पार्टी, सेमिनार वा आरामदायी बास र मिठो खानाका लागि गैँडाकोट फन पार्क, गैँडाकोट नगरपालिका कार्यालय अगाडि, गैँडाकोट 5, मोबाइल 9861220437।
अहिले बिहानको 8 बज्यो।
प्रत्येक श्रोताको मनको आवाज, त्यही आवाजमा सबैको मन। यो हो सामुदायिक रेडियो विजय एफएम, समुदायको आवाज।
बिहान 8 बजेको आर्थिक खबरमा रिदम सिंहको नमस्कार। देशकै पहिलो आधुनिक सुरुङ मार्गको रूपमा निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन गुड्न अझै केही महिना कुर्नुपर्ने भएको छ। आयोजनाले आगामी चैतसम्ममा ट्रायल अपरेशन शुरू गर्ने तयारी गरेको छ। आयोजना प्रमुख सौजन्य नेपालका अनुसार सुरुङ मार्गको भौतिक प्रगति 98% सम्पन्न भइसकेको छ भने अब 2% काम मात्रै बाँकी।